गाइस आज का ब्लॉग शुरू करते हैं 2 बजे से भाई। कॉलेज में 2 पीरियड पढ़ने के बाद अभी दोस्त लोगों के साथ हम लोग जा रहे हैं चेकअप कराने।
चेकअप कराने।
भाई हमारे कॉलेज से एक फैसिलिटी है कि हम लोग
यो ड्राइभर त खतरा रहेछ त यार।
अभी गाड़ी में भाई उसीलिए हल्का ज़्यादा मोबाइल हल रहा है। तो अभी हम लोग जा रहे हैं भाई चेकअप कराने, आई चेकअप कराने जा रहे हैं। अभिनव दोस्त का भी स्किन एलर्जी टाइप है, तो हम लोग जा रहे हैं कॉलेज से।
एलर्जी।
तो हमारी कॉलेज से एक फैसिलिटी है, क्या फैसिलिटी है भाई बोल दो तुम।
एलर्जी देखाएको थियो, एलर्जी।
मलाई लाइक इन्सुरेन्स टाइपकै हो। भोलि बिहान के दुर्घटना भयो, चेकअप सेकअप गराउनु पऱ्यो भने चाहिँ लगभग प्रत्येक वर्ष चाहिँ 1 लाखसम्मको बेहोर्दो रहेछ।
कॉलेज को
के अरे सरकारले कोल्याप्स गरेको रहेछ भन्दाखेरि गण्डकी मेडिकल कलेजसँग 2000 के अरे कति 73तिर
कलेजसँग त्यो कलेज पनि सायद टियु एप्लिकेटेडै हो, हाम्रो पनि कलेज टियु एप्लिकेटेड भयो, त्यही भएर होला सायद लिङ्क छ। अनि त्यही अब हामी जाँदैछौँ, हेरौँ अब के हुन्छ रिपोर्ट।
लिन्छ। त्यही हो, वर्षको
अब
500 हो कि लगभग 1000 रुपियाँ रहेछ हाम्रो इन्सुरेन्स फी भनेर। त्यही इन्सुरेन्स फीबाट चाहिँ हामीले जे होस् 90% पाइन्छ। लगभग दबाई खर्चहरू केही पाइन्न त्यस्ता त्यस्तैहरू। लगभग चेकअप गराउनलाई बाइचान्स अब अपरेसनै गर्न पर्ने जस्तो कन्डिसन आयो भने चाहिँ 1 लाखभन्दा बढी भयो भने आफैले तिर्न पऱ्यो, तर 1 लाखभन्दा तल अपरेसन गर्नु पऱ्यो भने चाहिँ लगभग 90% चाहिँ त्यही कलेजले गर्दो रहेछ। त्यो चाहिँ गुड फेसिलिटी।
एकदम दोस्त त्यो टर्म एन्ड कन्डिसन सरकारले हामी दिएको छ,
यतिको फेसिलिटी सरकारले भन्दा पनि स्कुलले दिएको राम्रै हो। अझै यो फेसिलिटी चाहिँ अझै राम्रो तरिकाले अझै हुन्छ नि, अब बरु अलिकति बढी पैसा लिएर अलि बढी इन्सुरेन्स सुविधा 5 लाखसम्मको गरिदियो भने चाहिँ जे होस् ठिकै हुन्छ जस्तो लाग्छ मेरो पर्सपेक्टिभमा।
सुविधा त्यो छ
ल अब बालेन सरकारको त्यो हुँदैछ, अब केही चेन्ज आउला कि कलेजहरूमा पनि धेरै अपेक्षा छ।
हो।
त्यही हो मेरो भनाइ। ल मासेम गोज टु you.
अब यस्तो चिजहरूमा ध्यान दिनुपर्छ। बरु हाम्रो बिलमा 100-200 बढाए केही फरक पर्दैन एकजनामा, तर यस्तो सुविधाहरू निरन्तर राखोस्,
निरन्तर भन्दा पनि अब आउने दिनहरूमा चाहिँ अब यस्ता सुविधाहरूबाट हामी वञ्चित हुन नपरोस्, त्यही हो।
अझै सुविधा बढाओस्। हो।
हामीले पाउनुपर्ने सेवा सुविधा सबैलाई ज्ञान पनि होस्। अब यो सबै डब्लुआरसी पढ्नेलाई हामीले कहाँ फी तिरिरहेको त्यो कुरा पनि अवगत हुनै पऱ्यो होइन। त्यति भन्दा भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। जय बालेन सरकार।
जय बालेन, अब की बार बालेन सरकार। अभिनव दोस्त
केपी बा, I love you, I love you.
के अब नयाँ सरकार आयो, अब
त्यस्तो भन्छ त्यही हो। अब त्यो जेनजी आन्दोलनलाई भुल्न त भएन, तिनीहरूको मागलाई भुल्न भएन। अब त्यही हो, माग पुरा हुन पर्यो।
त्यो पहिलाको नेताहरू
अब देशमा सुशासन र समृद्धि हुन पर्यो।
जेल
एकदम हुनु पर्यो दोस्त।
संसदमा मेन्सन हाने जस्तै
अब त
भए पनि त्यो जेनजीवाला प्रोटेस्टमा चाहिँ तिनीहरू चाहिँ गिल्ट हुन्नन् कि त्यसकोले होइन, पहिले गरेको काण्डहरू थियो नि भ्रष्टाचार भ्रष्टाचारको, अनि त्यो के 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 बलात्कारको काण्डहरू तिनीहरूले लुकाउँदै आएको थियो नि, त्यसबाट चाहिँ जान्छन्। त्यो जुन जेनजीवालामा मऱ्यो नि त्यसले गर्दा चाहिँ जान्नन् कि। त्यो त नेचुरल प्रोसेसै थियो कि, प्रोसेसमै हेर न, सम्झिएन। अब कहीँभित्र बन्दुक दिएर तिमीलाई केही चिज प्रोटेक्ट गर्न राखेछौ मान्छेहरू, त्यहाँ चाहिँ 1000 2000, ल त्यो 1000 2000को भिड ठिक थियो, भित्र बसेको मान्छे गलत गलत।
भिड थियो ठिकै दोस्त, मतलब जानै मार्न त अप्सन भएन नि यार, कि मतलब कारखानामा राखिदिने, यसो लाठीचार्ज गर्ने, गोली पनि तल हान्ने नि त यार।
होइन यस्तो हो, होइन सुन सुन, लाठी चार्ज नै गरेको, सुन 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 सुन
अझै मेन त जसले मिडिया मेनिपुलेट गरेर त्यत्रो उक्सायो नि त्यो मुजीलाई नि कारवाही हुनुपर्छ क्या।
सुन, लाठी चार्ज नै गरेको होइन, पानीको फोहोरा पनि हालेको, रबर बुलेट पनि हानेको, सुन, आँसु ग्यास पनि पड्काएको, त्यो सबले पनि कन्ट्रोलै नभएपछि त अब हवाई फायर पनि गरेको सुरुमा।
हो हालेको हो सुरु सुरुमा, तर आँसु ग्यास पनि पड्काएकै हो।
हेर त्यहाँ 4000 राउन्ड गोली चलेछ, त्यो बेलामा संसद भवनको वरिपरि 4000 राउन्ड गोली चलेछ, जम्मा 19 जना मात्र मरेछन् नि त।
ए अँ ए
त्यो मान्छेलाई चाहिँ टाँसेर
अँ सुरु मार्नै खोजेको त होइन, तर अति गरेर जेनजीहरूले पनि हल्का बढी जोस देखाएर यहाँ हल्का
जोस देखाएर त्यसैमा हो कि त्यो
एउटा त्यो पनि हो, एउटा
कन्ट्रोल गर्न सकेन,
नेचुरल प्रोसेसै थियो।
जेनजीको त छ होइन। ल जेनजी मारियो, त्यसको भोलिपल्ट भएको जुन राजनीतिक हो के अरे के घुसपैठ हो कि के भन्छ होइन, हो त्यो चाहिँ गर्न नपर्ने हो।
क्षति भयो पुरै देश चलायो।
चाहे त्यो जुनसुकै जति नै आक्रोशमा
आक्रोशमा गरियो नि दोस्त, सबलाई थाहा छ कि यो यसको पक्कै घाटा छ, हाम्रै सम्पत्ति हो भने, तर आक्रोशमा जान्छ नि दोस्त।
जे पनि हो सही हो, आक्रोशमा गरेको कुरा जे पनि एकदम हानिकारक हुन्छ।
अब ज्यानको
फर इक्जाम्पल अहिले जसले भोट हाल्यो नि रासोपालाई, त्यो पनि हानिकारकै हुन्छ। यो आक्रोशमै हालेको भोट हो, यो पनि हानिकारक नै हुन्छ।
यो पनि हो
अरे
दोस्त। यो धमलाको त मिमै कन्टेन्ट भयो यार।
6 भोट ल्याएको थियो बिचरा, 6 भोट हो कि
6 भोट भाइ, उससे ज़्यादा त हमारे इधर रोल नम्बर है भाइ।
6 भोट हो कि 6 बडी काउन्ट हो भन्दै आएको त टिकटकमा।
अनि
एउटा त्यस
उखुवालाले दिएको होला, ट्र्याक्टरले र जेरीले।
जेरीवाला कार्पेन्टर
ए भाइ मिम कन्टेन्ट भयो यार यो चुनावको बेला।
एउटा साइकलवालाले साइकल चलाएको छ नि, साइकल चलाएको छ नि एउटाले, त्यसले दियो होला।
इससे क्या सीखने को मिलता है कि भाई उसकी नज़र में जितना भी इफोर्ट रख कर लो, मगर उधर से एक्सेप्ट नहीं करेगा तो भाई कोई मतलब नहीं हुआ।
इफोर्टलेस हो
अरे भाई।
भाई हम लोग चेक पनि थाहा होला UK47को न्युज होइन। हाम्रो फिडमा आइको आइ गर्छ यिनीहरूको रिल। कुरा चाहिँ के हो भने 6 महिनाको लागि पोस्टपोन गरेको थियो, युट्युबमा केही हाल्दैन थियो, अनि अचानक राखेको छ होइन एउटा भिडियो 2 घन्टा 15 मिनटको, त्यसमा पुरै जिन्दगीको कुरा राखेको छ। उसले घरबाट पनि निकालिदियो उसलाई।
त्यस्तै हो, धेरै फेम चाहियो भने त्यस्तै हुन्छ त्यो लिमिटमा, हरेक कुरा लिमिटमा।
अनि फ्याक्ट कुरा के हो भने त्यो पनि थाहा छैन अहिले।
घरबाट निकाल्दैछ।
भ्यूको लागि पनि भनिरहेछ क्या।
ओ मासे डब्लु घरबाट निकाल्दैछ किन?
त्यो मान्छे त्यस्तै हो कि
इन्टरकास्ट बिहे गरेको थियो क्या, घरमा एक्सेप्ट गरेन।
फर्मली प्रब्लम
अहिले भनिरहेछ कि यो भ्यूको लागि यति नाटक गरिरहेको हो, त्यो हुनसक्छ।
भ्युजकै लागि त्यो पनि हुनसक्छ।
लाइभमै एक्सिडेन्ट गर्छ दोस्त, हेर त, त्यो त भएन नि।
अति, यो त अति हो।
मर्नु छ भने यतिकै मरिदिने, लाइभमा किन देखाउनु पऱ्यो कि मरिरहेको छु भनेर। त्यो सब भ्यूको लागि पनि हुनसक्छ।
मरिरहेको छु भनेर
धेरै उसले 2-3 वर्षको वाच our त एउटै भिडियोले कमाइसकेछ यार, 2 घन्टा 15 मिनटको भिडियो राखेको छ।
धेरै क्वेसनिङ छोडेर गएको छ। 2 घन्टा 15 मिनटको भिडियो।
हो, अनि मिलियनमा भ्यू गएछ, कति धेरै मिलियनमा
आमा, झन् जति लङ भयो त्यति बढी पैसा आउने हो कि रेभेन्यू बढ्यो।
पैसा पनि आयो, अनि वाच our पनि पुगाइदियो कहाँ। तो भाई कुछ लोचा है इस टॉपिक में, हमें श्योर नहीं है, इसलिए मैं इससे अगाडि कुछ नहीं बोल सकता हूँ। भाई क्या चीज़ का भीड़ है उधर?
ओए महावीर पुल हो कि महावीर पुल हो कन्टेन्ट।
हो ओ आनन्द रिजाल दोस्त, हाम्रो सिआर पनि पहिला त
ओ ल पहिला पहिला त्यता, पहिला त्यता, पहिला त्यता। कति
कोही आएको छैन कि सेल हो दोस्त, किताबको सेल हो, कोही आएको छैन।
खै महावीर पुल
के छ दोस्त? भन दोस्त, ठिक छ?
कता हो त नि? महावीर पुललाई हेर्न आएका हौ।
हो
ओए के के
महावीर पुल ए ऊ रहन त्यही त हो।
ए अगाडि गएर सेल्फी हान्नु। हस्पिटल आ गए।
निकाल त।
अब अभिषेक दोस्त का पाली।
यता राष्ट्रसभाबाट नै आउनु पऱ्यो कि त्यो
मान्छेहरू कति सजिलै भन्छ नि त अनि होइन। भन्ने हुन्छ यसको बाख्रा चल्दैन रवि ब्रो। भन्दा जेनजीको यो सब पछि भयो हो यो। त्यो कस्तो ठ्याक्कै छ कि हेर्नु भएन हजुर त्यो मुभी? ठ्याक्क अहिले जस्तो जसरी यो भयो नि ठ्याक्कै त्यहाँको त्यस्तै भएर क्लासमा।
चेकअप हो गया, उतना कुछ बड़ा बात नहीं है, नॉर्मल है। मेरा आँख ड्राई है, दोस्त का भी आँख ड्राई है।
मेरो पनि ड्राई छ
डॉक्टर ने रिकमेंड किया एक एक ड्रॉप
एक मन्थको लागि।
ल्यूब्रेक्स 1 ड्रप बोथ आँखा 1 मन्थको लागि। मलाई नि त्यही ड्रपै सजेस्ट गर्नुभयो डक्टरले। अब हेरौँ एक महिनापछि कतिको सुधार हुन्छ। आँखा चाहिँ ड्राई छ हाम्रो दुइटैको है दोस्त। And also glass is not compulsory, but ma'am recommended me, and let's see I will buy or not. आज का चेकअप हो गया हमारे दोस्त लोग को। बजाय मुझे चश्मा रखना पड़ेगा अब सदी। भाई तुमको क्या बोला डॉक्टर ने, ठीक हो ना?
मलाई यस्तो दाँत यस्तो देखायो, अनि त्यसपछि औषधि गर किराले टोकेको भन्यो।
ऊ लामाचौरको बस आयो ठ्याक्कै।
खै नयाँ चस्मा भनेर राखेको के
आजको दिन मेरो बाँसेको ध्वस्त बनाइदियो।
होइन दोस्त, हामी सबैजनाले चेकअप गरायौँ, केही वेस्ट भएन। दोस्तको नि आँखामा समस्या थियो, ड्रप दिएको छ डक्टरले। साथीले आप लोग कमेंट में बोलो कि भाई चश्मा कैसा देखा फेस पर।
पार्टी है बाँसे।
1 लाख के भ्यू? ल त 1 लाख भ्यू त
50,000 त कटिरह, 1 लाख कट्नु पऱ्यो अब।
ओए दस बेइज्जत नगर नि यार। अपना दोस्त का भी नॉर्मली था, उतना कुछ सीरियस इश्यू नहीं है भाई को भी। सीरियस इश्यू छैन कि नर्मलै हो।
अपरेसन गर्नुपर्छ अरे।
ऑपरेशन भाई एलर्जी में ऑपरेशन कहीं सुने तो आप लोग। जय नेपाल।
मासे पिट्ला नै फेरि
ओए मलाई
के हान्नु।
घुसेर डन्डा डन्डाले हान्ने फेरि।
तो गाइज आज का ब्लॉग इतना ही रखेंगे। हम दोस्त लोग चेकअप कराकर बैक टू the hostel आ गए और मिलते हैं अगले ब्लॉग में। अपने भाई कुछ बोलना है आज?
लाइक सब्सक्राइब कर दो और वीडियो को शेयर
हाँ भाई।
भिडियो हान, भिडियो हान्ने।
करो।